चढ्छ दाइ? अप्ठ्यारो रहेछ नि। एकछिन म माथि जान्छु पहिला। उक्लिनु त अप्ठ्यारो रहेछ। अहो चिप्लो रहेछ नि। उक्लिनु चार पाँच टेक्नु अरे। खै त आमाहरू तलै रह्यो। ए ऊ पारिपट्टि पर, ऊ सजिलो बाटो, ऊ पर सजिलो बाटोबाट जानुभएछ। यहाँ हामी उकालो हिँड्दैछौँ। ओहो यस्तो वाला तल तल गाउँ छ, दोलखा भीमेश्वर गाउँपालिकाको खरी ढुङ्गा खानी। यो जमानामा सबै ढुङ्गा निकालेर, खरी ढुङ्गा निकालेर छानेर यसरी छोडेको ठाउँ हो। यहाँ अहिले मान्छेहरू घुम्न आउने, पिकनिक खाने स्पोट भएको छ। मान्छे यसरी खाएर फोहोर यसरी फालिरहेको छ। ओहो कस्तो मजाको चौरी रहेछ है, घाँसै घाँस। यहाँ त
फाइनल डाँडा कि अझै
फाइनल नै पुग्यो, अब माथि टपमै पुग्यो, टपमै।
अझै छ नि यो
आम्मामा यस्तोमा यहाँनिर चट्ट बसेर पिकनिक गर्ने हेर, यस्तो राम्रो ठाउँ रहेछ यहाँ। चिसो सासै बढ्यो। ल यस्तो छ यो साथीहरू, यो खानी ढुङ्गा घुमाउँ यस्तो छ। अब हामी अलिक परतिरसम्म जान्छौँ, बाटो अप्ठ्यारो अप्ठ्यारो छ। ल दाइ आउँदै हुनुहुन्छ। ए हाम्रो आमाहरू त अलि सजिलो बाटोमा ऊ पारी हिँड्दै हुनुहुन्छ। ल हेर सबै यो ढुङ्गा खानी उत्खनन गरेर छोडिएको ढुङ्गा यो। यो त लाँदा लाँदै छोडेको ढुङ्गा पो होला यो त। यो यसरी पिल्लाएर राखेको छ नि, लाँदा लाँदै छोडेको ढुङ्गा होला कि यो।
सहमति
लाँदा लाँदै लास्टमा लगी नसकेको ढुङ्गा होला कि। यहाँ उतापट्टि चाहिँ घिर्लिङ छ, यहाँदेखि चाहिँ घिर्लिङबाट सिधै ढुङ्गा चाहिँ तल खाडी चौरमा पुर्याउँथ्यो अरे, तल झारेर अनि बल्ल फ्याक्ट्रीतिर प्रशोधन गर्न लान्थ्यो भन्ने कुरो छ। हजुर यहाँ छ घिर्लिङ, यहाँदेखि चाहिँ सबै तल खाडी चौर झार्थ्यो अरे कि, सबै यो ढुङ्गा उत्खनन गरेको। यिनीहरू यो लाँदा लाँदा रहेको ढुङ्गाहरू यो पिल लाएर राखेको छ नि, यो सबै लगी नसकेको ढुङ्गाहरू क्या यो थुपारेको। त अनि त्यो खानी नै बन्द गरेपछि के लान्थ्यो अब होला, त्यही के भयो।
पुरा ढुङ्गै मात्रै खनेको छ।
पुरै ढुङ्गा निकालेको। यहाँ यतापट्टि चाहिँ यहाँ घिर्लिङ थियो यहाँनिर। म घिर्लिङसम्म देखाउँछु है त। अब यहाँ यो हिजोतिर परेको पानी होला, यहाँ पानी जमेर छ अलिअलि। हजुरको अब यस्तो छ यहाँ।
यहाँदेखि चाहिँ ल हेर्नुहोस् यहाँ ऊ त्यहाँदेखि यो पर देखिने चाहिँ घिर्लिङ हो। त्यहाँदेखि यता हेर्दै उ यहाँ यस्तो हुँदै यता सिधै तल के भन्छ यहाँदेखि खाडी चौर काठमाडौँ खासा धुलीखेल खासाको बाटो हुँदै फ्याक्ट्रीमा लान्थ्यो अरे। उ त्यहाँ हेर्नु त घिर्लिङ उयो ढुङ्गा झार्ने उयो सबै केबुल कार जस्तो के घिर्लिङ के केबुल कारै भन्छ नि यसलाई त होइन र।
यो बन्द होला है।
ए उहिले बन्द भइसकेको, यो बन्द भएर त ढुङ्गाहरू सबै रोकियो त यहाँ। यस्तो छ यहाँ। यो खानी चाहिँ उत्खनन गर्दा गर्दै रोकिएको रहेछ। के कारणले रोकियो थाहा भएन। यो कुन गाउँ हो, यो तल गाउँ छ, यो गाउँ कुन गाउँ थाहा भएन है। अब यहाँ यो धेरै हाइट पर्छ, ठ्याक्कै हाइट एक्चुअल थाहा भएन। यस्तो सानो खालको गुराँस, यो खालको गुराँस चाहिँ एकदमै हाइटमा मात्रै हुन्छ फेरि। हेर्नुहोस् यस्तो यस्तो यो यत्तिकै यो सानोमा फुल्ने गुराँस हो यो। यहाँ देख्न सक्नुहुन्छ यो उँधोपट्टि गुराँस, यो गुराँस हो, एकदमै हाइटमा हुने प्रजातिको गुराँस। यस्तो छ यो सबै यो खरी ढुङ्गा है। यस्तोमा चिप्लो चिप्लो हुँदो रहेछ। ल यहाँ फाइनली यो तलको यहाँदेखि ढुङ्गा तल झार्ने ठाउँ यो हो। है साथी हो, यस्तो छ यतातिर बाटो चिप्लो चिप्लो अप्ठ्यारो अप्ठ्यारो रहेछ। ल यहाँदेखि चाहिँ ढुङ्गा मेसिनमा हाल्ने रहेछ, त्यहाँदेखि उँधो छानेर तल लाने रहेछ। ऊ बेलामा है, अहिले चाहिँ छैन, यो बन्द छ। ल यसरी थन्किएको छ यी। अब यस्तो यस्तो चिजहरू यसरी थन्किएको छ नेपालमा। अब यो नेपाल सरकारको त होइन होला, कुनै विदेशी प्रोजेक्टले गरेको काम। अब कुन के हिसाबले रोकिएर यसरी अब बिजोग अवस्थामा छ है। ल